बेसरी बलियो हौँ भन्छ, धम्की दिन्छ क्या मलाई, दिनभरि आऊ म त्यहाँ खोलामा ढुङ्गा बोकाउँछु भन्छ, फेरि आउँदैन। अझै पनि फेरि मेरो प्रतिबद्धता दोहोऱ्याउँछु, हर्क साम्पाङले गलत काम गरेर 1 रुपियाँ मात्रै मुखमा हालेको दिन त्यही मेरो मृत्यु होस् है। त्यो निष्ठा बोकेर चाहिँ म आएको मान्छे हो है। यस्तो छ, विगतको कुराले नै मात्रै गर्दैन राजनीति होइन। विगतमा मैले यो गरेँ यस्तो गरेँ भनेर त्यसकै भरमा हिजोको कुरा थियो त्यो त।
क्रान्ति गरी आन्दोलन गरी जेल नेल खाएँ बसेँ,
हिजो भात खाएँ मलाई पुग्यो त आज, अहिलेको युग त्यो होइन सर। हिजो मैले भात खाएँ है, 84 व्यञ्जन खाएँ, तर आज त मसँग खाने छैन कुरा।
14 वर्ष जेल बस्ने नेताहरू छन् यहाँ प्रजातन्त्रको लागि।
त्यो त छ त, भन्दैछु त, उहाँहरूलाई सम्मान गर्नुपर्छ। तर उहाँहरूले के चाहिँ गर्दै हुनुहुन्छ त आज चाहिँ? यो कुरा चाहिँ आजको युगलाई चाहिँ चाहिएको छ क्या। म धरान बनाउँछु सुरुमा होइन, पहिला आफ्नो घर बनाउनु पर्छ क्या होइन। धरानमा बसेर काठमाडौँ बनाउँछु अनि काठमाडौँ बसेर धरान बनाउँछु, म गफलाई हिँडेर हुन्छ हामीले है। म मेरो धरान बनाउँछु नि सुरुमा, अनि पो मैले यस्तो बनाएँ हेर है साथी हो, यता हेर है, यस्तो गर्नुपर्छ भन्नु सुहाउँछ त मलाई।
तर अहिले तपाईँलाई दबाब छ नि, काङ्ग्रेसमा प्रवेश गरेर काम गर्नु सजिलो हुन्छ भनेर भनिरहेछन् काङ्ग्रेसकै मान्छेहरूले भनिरहेछन् नि तपाईँलाई।
कसले? खै मैले त सुनेको छुइनँ।
तपाईँलाई त्यस्तो प्रस्ताव आएको छैन,
त्यस्तो छैन उहाँहरूले होइन। मलाई दबाब भनेको कसैले पनि दिन सक्दैन, कसैले दुनियाँमा कसैले पनि दिन सक्दैन, कसैको दबाब मान्दिनँ म, जनताको मान्छु, तर कुनै दलको यो त्यो मान्दिनँ म।
कसैले पनि तपाईँलाई दबाब दिन सक्दैन। तपाईँ कसैको दबाब मान्नुहुन्न, जनताको दबाब नि
जनताको त म सेवक हो। मैले भने के अरे जनताभन्दा म एक स्टेप तल हो।
होइन। आगामी निर्वाचनमा स्वतन्त्र व्यक्तिहरूले चुनाव जित्लान् देशभरिबाट, प्रत्यक्षमा, प्रदेश सभामा, प्रदेश सभामा।
त्यो चाहिँ कस्तो व्यक्ति उठ्छ भन्ने हो। यो चाहिँ कस्तो छ भने नि, अब हामी स्वतन्त्र भनेको चाहिँ कस्तो हो भने नि, दलप्रतिको वितृष्णा हो हामी भनेको, बुझ्नुभयो नि। हामीलाई जनताले किन चुने त भन्दा दलप्रतिको वितृष्णाले गर्दा। अब दलहरूले राम्रो भूमिका खेल्दै गए होइन, सुशासन विकासको लागि जनताको चाहिँ हितलाई सर्वोपरि ठानेर काम गर्दै गयो भने दलहरू नै जित्ने हो। तर दलहरूले चाहिँ त्यही स्वतन्त्र आयो, यसलाई घेराबन्दी गर्नुपर्छ, खुट्टा तान्नुपर्छ भन्यो भने झन् धेरै यो चाहिँ तपाईँको बढ्दै जान्छ कि।
त्यसमा दलीय व्यवस्थामा दलको विकल्प छैन।
दलीय व्यवस्थामा दलको विकल्प छैन या छ भन्ने कुरा म भन्दिनँ अहिले होइन। दलहरूले आफ्नो भूमिका सुधारेनन् भने ठुलो सङ्कट आइलाग्छ।
आगामी निर्वाचनमा दलहरूले आफूलाई सुधारेन भने के हुन सक्छ? नयाँ अनुहारहरू उम्मेदवार बनाएनन् भने स्वतन्त्रहरूले जित्छन्, स्वतन्त्रहरूको सरकार बन्छ पार्लियामेन्टमा, सङ्घीय सरकार स्वतन्त्रहरूको बन्छ, त्यो सम्भावना छ।
स्वतन्त्रहरूले जित्छन्, सबै स्वतन्त्रहरूले जित्छन्। पार्लियामेन्टमा मेजोरिटी भयो भने जितिहाल्छ।
स्वतन्त्र व्यक्तिहरूले देश चलाउन सक्छ।
पार्टी भनेको एउटा के अरे, पार्टी भनेको केही होइन रहेछ भन्ने मेसेज गइसक्यो है।
यत्र यत्र क्रान्ति गरेका पार्टी छन् हाम्रो देशमा 7 सालदेखि।
गरे चाहिँ के त भन्ने हो होइन, चाहिँ के त भन्ने छ नि त हो।
3 पटक क्रान्ति गरेको नेपाली कङ्ग्रेस, सशस्त्र गरेको माओवादी केन्द्र छ, अनि क्रान्तिको नेतृत्व गरे। यी नेताहरूलाई हामी नजरअन्दाज गर्न मिल्छ भने एमालेलाई, माओवादीलाई, काङ्ग्रेसलाई
गरे यस्तो छ, मैले बुझेको राजनीति चाहिँ के छ भने, हिजो मैले के गरेँ भन्ने कुराले मेरो राजनीति निर्धारण गर्दैन। आज म के गर्दैछु र भोलि मेरो के गर्ने योजना हो, that is politics. What I did in the past होइन, मैले विगतमा के गरेँ भन्ने कुरा राजनीति होइन। म आज के गर्दैछु, what I am doing today and what my plan is to do tomorrow है, त्यो कुराले चाहिँ राजनीति। यस्तो छ, विगतको कुराले नै मात्रै गर्दैन राजनीति होइन। विगतमा मैले यो गरेँ यस्तो गरेँ भनेर त्यसकै भरमा हिजोको कुरा थियो त्यो त।
क्रान्ति गरी आन्दोलन गरी जेल नेल खाएँ बसेँ,
हिजो भात खाएँ मलाई पुग्यो त आज, अहिलेको युग त्यो होइन सर। हिजो मैले भात खाएँ है, 84 व्यञ्जन खाएँ, तर आज त मसँग खाने छैन कुरा।
14 वर्ष जेल बस्ने नेताहरू छन् यहाँ प्रजातन्त्रको लागि।
त्यो त छ त, भन्दैछु त, उहाँहरूलाई सम्मान गर्नुपर्छ। तर उहाँहरूले के चाहिँ गर्दै हुनुहुन्छ त आज चाहिँ? यो कुरा चाहिँ आजको युगलाई चाहिँ चाहिएको छ क्या। यो त 21औं शताब्दी हो नि,
त्यसो दलीय व्यवस्था असफल भयो नेपालमा,
घोषणा गरिहाल्नुपर्ने स्थिति त छैन।
तर पनि तपाईँको मत कता?
तर उहाँहरूले चाहिँ नि अब गर्ने काम गर्नु भएन भने बिस्तारै बिस्तारै स्वतन्त्रहरूले जित्दै जान्छ अथवा के हुन्छ होइन, बेटर उता आउँछ। जस्तै अब यो त फेरि मेरो एउटा रहर होइन हजुर होइन, म एक्लैले मैले गरे होइन, यो त जनताले गरे हो नि होइन। मैले अघि भने नि, म धरानको मेयर एक भोट लाएर जित्या होइन। अनि पब्लिकले तपाईँको चाहिँ नि सार्वभौम नेपाली जनताले भनेको कुरालाई मान्नु पर्यो परेन त। अब भोलि गएर तपाईँको स्वतन्त्र सबै तपाईँको प्रदेश र सङ्घमा जिताइदियो भने त्यो चाहिँ मान्नु न भनेर करार हुन्छ होइन। सार्वभौम अधिकार त जनतासँग हुन्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ पार्टीहरू सचेको राम्रो हुन्छ। अब जस्तै हामी जस्तै आयौँ, बालेन सर आउनुभयो, म आएँ, हामीलाई सहयोगहरू गर्नुभयो, क्रिएटिभ रचनात्मक सहयोगहरू गर्नुभयो भने जनताले पनि ए ठिकै रहेछ भन्ने हुन्छ। हामीलाई फेरि खुट्टा तान्नु थाल्यो भने ए त्यस्तो पो भन्छ, अर्को रहँदैन, त्यो चाहिँ रहँदैन।
तपाईँहरूलाई असफल बनाउन थाल्यो भने उनीहरूको अस्तित्व रहँदैन।
किनभने हामी भनेको त जनताको भावना हो नि त। अनि हामीलाई असफल गर्दा जस्तै मलाई असफल गर्नु भनेको हो कुरा त त्यति हो, सिम्पल है।
जनताको भावनामा चोट पुर्याउनु भएन।
एक दुईजनाले रोक्यो भन्दैमा तर उसलाई पनि त्यो भन्दा उसको कारण होला, त्यो बुझेर गर्नु पर्यो होइन र? त्यसो भनिराखेको भए मैले पनि केही गर्नु सक्थेँ त धरानमा। ए यो भिड छ, भिडमा हामीले चाहिँ पाइप बोकेर हिँड्यौँ, म आफै भिरमा चाहिँ तपाईँको चिप्लिँदै श्रमदान गरेको छु, ए यस्तो त भिड रहेछ भनेर भनेको भए हुन्थ्यो है। गरिरहेछौँ त हामीले, भिरमा काम गरिरहेछौँ होइन।
जीवन भनेको एउटा सङ्घर्ष।
हो, तपाईँको जीवनमा पनि होला पक्कै।
तपाईँ सङ्घर्ष गरेर आउनुभयो तर सफल बन्नुभयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
म सफल बनेको छुइनँ, म आफैलाई सफल अहिले ठान्दिनँ। जुन दिन मैले अब चाहिँ जनताले मलाई गर भनेर पठाएको आदेशहरूलाई पालन गरेर जुन सेवा सुविधा मलाई चाहिँ दिनुपर्ने मैले कबुल गरेर आएको छु, ती सेवा सुविधा दिइसकेको दिन म आफूलाई सफल सम्झिन्छु। अहिले भनेको त त्यो बधाईको काबिल छुइनँ म, शुभकामना चाहिँ दिँदा हुन्छ।
भत्ता कति लिनुहुन्छ उपमहानगरपालिकाबाट?
त्यो मैले हेरेको छुइनँ।
पैसा लिने कि नलिने, तलब लिने कि नलिने?
तलब भत्ता नलिने भनेको छुइनँ मैले होइन, तर अहिलेसम्म मैले हेरेको छुइनँ। त्यो ब्याङ्क खाता चाहिँ छ, त्यसो हेरेको छुइनँ।
ब्याङ्क खातामा पैसा जम्मा भइसक्यो कि?
खै भएको छ कि छैन कि मैले हेरेको छुइनँ होइन। I'm honest, मैले बोलेको कुरा कुनै पनि झुट बोल्दिनँ म फेरि, त्यो हो, त्यस्तो छ। त्यसले गर्दाखेरि अब
राज संस्था नेपालमा फेरि आउला, तपाईँलाई विश्वास छ?
राज संस्था त खै मलाई त आउँछ जस्तो लाग्दैन।
तपाईँ राजावादी त होइन,
म राजावादी होइन,
तपाईँ गणतन्त्रवादी हो।
म गणतन्त्रवादी नै हुँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति तपाईँको विश्वास छ, दलीय व्यवस्थाप्रति?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति छ, तर दलहरूको भूमिकाप्रति मेरो सन्तुष्टि छैन। दलले तपाईँको चाहिँ नि समाजमा दलदल सिर्जना गर्नुभयो। एउटा बाउ र छोराबीच झगडा पर्छ आज, भन्नुको मतलब स्वस्थ राजनीति चलेको छैन। राजनीति भनेको चाहिँ कसैलाई लडिराखेकोलाई उठाउने खालको हुनुपर्छ, त्यसको छातीमा कुल्चेर अगाडि बढ्ने हुनु हुँदैन। त्यही मरु त्यतिखेरै मेरो मृत्यु होस्, म कामना गर्छु सुम्निमा पारुहाङलाई है, मेरो प्रार्थना छ। तर अब मलाई अल्छाउने खिद्याउने के के गर्ने भन्ने थुप्रै छन् कि उनीहरूले मलाई केही गर्न सक्दैन होइन। जुन दिनसम्म म यो निष्ठामा रहन्छु नि है, यो देशको यो दुनियाँको कुनै म तपाईँको खराब तागतले मलाई हल्लाउनु।
सडक खुट्टा तानेर आशीलै बराबर हो त्यो भए, आशीलै बराबर।
ल यति भन्न चाहन्छु, पूर्ण निष्ठाका साथ यहाँहरूको सेवा गरिरहन पाऊँ। तपाईँहरूले पनि हामीलाई साथ दिइराख्नु होला।
अर्को ताल चाहिँ मन्त्री हुनु पाइहाल्छ है हाम्रो, हामी जिउँदै हुँदैन देख्ने।
ठिक छ, पुऱ्याउनु भयो भने म त्यहाँ गएर फेरि ठट्टाइहाल्छु। यहाँहरूले अघि भर्खर भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङको खुट्टा ताने पनि भन्दै हुनुहुन्थ्यो, अघि बढ्नु नसक्नु नछोड्नु भन्दै हुनुहुन्थ्यो। मेरो जानकारी चाहिँ म यहाँलाई दिउँ, मेरो खुट्टा छैन, म चाहिँ गुच्चा जस्तो छु, गोलो ठुलो छु फेरि होइन, चिन्ने डाँडा जत्रो ठुलो अनि चिप्लो पनि छु फेरि होइन। मलाई कसैले चलाउनु सक्छ त त्यो म खुद हो, म आफैले आफैले चलाएँ भने चल्छ, नत्र अरूले चलाउनु सक्दैन, हल्लाउनु सक्दैन, ढुक्क रहनु है। मैले भने नि हर्क साम्पाङको खुट्टा सुट्टा छैन, ऊ भकुन्डो जस्तो छ, ठुलो छ, चिप्लो, गरौँ नगरौँ छ फेरि कहाँ पक्रिने, चिप्लो छ है, न हाँगा छ न खुट्टा छ न हात छ, अनि ठुलो चिप्लो छ फेरि है, हजारौँ हजार केजीको गरौँ छ, चिप्लो छ। त्यसले गर्दा ढुक्क बस्नु है। म देश र जनतालाई धोका दिने मान्छे होइन होइन। मर्निङ सोज the day भन्ने जस्तो तपाईँहरूले अहिलेसम्म मलाई चिनी पनि सक्नुभयो होला होइन।